Thank you. कस्तो यस्तो के होइन, म यस्तो यस्तो अरूबाट पनि नलिने, आफूले पनि नदिने भयो।
होइन, त्यस्तो केही भएन।
Welcome छ बतौली बजारमा। कस्तो म यता छन् यहाँ दुईजना,
कालीहरू यो दुई हजुर त अझै राम्रो हुनुहुन्छ।
अनि यता छौँ हामी दुईजना। मेरो रिस भएको छ साथीहरू, म कसरी कन्ट्रोल गर्ने यसलाई एकचोटि सोध्छु ला हुने, यसरी त म रिसाउने अब।
संसारमा तिमीलाई माया गर्ने यो।
Hello everyone, welcome back to our YouTube channel Sunil Shanti World and another video. So आज म कहाँ जाँदैछु भनेर त हजुरहरूले मेरो बायोडाटा टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि मैले भनि नै राखेको छु आजभोलि मेरो भ्लगमा ग्यापिङ छ, माया गर्न नबिर्सनु होला, माया नमार्नु होला भनेर। अनि त्यही हो साथीहरू, अनि आज चाहिँ हामी गेट टुगेदर जस्तै छ हुँदैछ हाम्रो चाहिँ। अनि त्यही भएर यो गर्मीमा म रेडी भएर नानीसँग जाँदैछु साथीहरू। अनि त्यही हो, अब चाहिँ म देवीनगर जान्छु, त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ भन्ने त हजुरहरूलाई देखाउने नै छु। आयो ल, एकछिनमा भेटौँ ल। साथीहरू म चाहिँ घरदेखि निस्केँ। हजुर नटिप्ने थियो आज, बुढा चाहिँ जानु भएन, त्यही भएर मलाई यस्तो अल्छी लाग्छ नानीसँग यो घाममा। अनि छाता किन लिएन भन्दाखेरि अब यहीँ गएपछि अटोमा चढिहाल्छु नि त एक मिनटको बाटोमा, त्यही भएर लिएन छाता। अनि त्यो आजको हाम्रो आउटफिट देख्न सक्नुहुन्छ हजुरहरू। अनि नानीलाई चाहिँ मैले 350मा दुईवटा पाएको थिएँ कि यो जामा, कस्तो राम्रो कि सफ्ट थियो। अनि त्यही भएर यही लगाइदिएँ, घर बस्दा नि यही लगाउँछ। अनि आज चाहिँ यस्तो बाहिर निकालेर लगाइदियो, ठिकै देखेँ जस्तो लाग्छ। अनि त्यही हो, अब चाहिँ म देवीनगर जान्छु साथीहरू, हेर्दै गर्नु होला। नानीसँग गाह्रो हुन्छ भिडियो गर्नु मलाई बोकेर, अनि सास पनि बढ्छ। त्यही हो, ल एकछिनमा भेटौँ ल अब। साथीहरू हामी चाहिँ अटोमा चढ्यौँ, अब चाहिँ हामी जान्छौँ देवीनगर। धौलागिरी पर्छ त्यहाँ माथि। कस्तो डिफ्रेन्ट देखेको मेरो त्यो घाँटी र अनुहार।
कस्तो रहेछ यो त, उता जा।
साथीहरू म चाहिँ देवीनगर आइसकेँ। अनि म चाहिँ नङ पालिस लाउनु लाग्छु। मेरो छोरी चाहिँ यहाँ आएर त्यही हो काम, ला फुल त पट्टी निकाल्यो। हेलो, यस्तो भएछ खुट्टा हेर न, यहाँ यस्तो भएछ कि त्यही भएर यहाँ पालिस लाउनु पऱ्यो।
ऊ जानु ल, हिँड।
यो कस्तो मलाई बाल कस्तो गराउने कस्तो गराउने भयो कि यस्तो नसुहाए लाग्छ।
मलाई आज के कति दिन दिन नुहाउने भनेर भोलि नुहाउनुपर्छ भनेर।
अनि मेरो यो फुली नोटिस गर्नुभयो कि नै आज लगाएको यो फुली चाहिँ मेरो बाल कर्ली गर्दै त बिमला
पर्ने नै गर्नु भयो, गराउनु नाटक हेरेर यिनीको साथीहरू छ। छोरीको आमा भएर नि म जस्तो ए अनम्यारिड भन्न आएको, म्यारिड भयो भने बच्चा सच्चा नभएको भए पनि गयो बाहिर हुन्थ्यो र।
अनम्यारिडलाई हेर यहाँ कस्तो गराउने र बालै भएन कि फका छ फेरि खानु ल खुलाइदिउ नि बहिनीलाई।
आँखामा अब उहाँ सिरियसली लेखिन्थ्यो ऊ देखेको।
सबै नखाइदेखि
ल यो बहिनीलाई नदे डन्डे ल।
अर्को देखि सानो डल्लो मिठाई छ कि, सानो डल्लो मिठाई मान्छ कति ज्ञानी छ यो हुन्छ।
हुन पऱ्यो नि यो त काम मान्छे
ल आऊ ल ल, अहिले म तिमीलाई तल उस सपिङ सेन्टर गएर किनिदिन्छु नि।
बहिनीलाई नदेऊ है, बहिनीलाई नदेऊ। ल ल ल बहिनीलाई नदे ल। तिमीले हो कि तिमी हो केटाकेटी त, मेन केटाकेटी त।
यति खाइदियो भने फेरि गममै खाइदियो त। अब मेन छोरालाई के थाहा छ नि, अनि छोरो यता हेर त।
आ गरेको त अगाडि पुरै हालिदिन्छ।
दाइलाई नरो भन न, अब रोयो भने त्यसले छुइदिन्न भयो, त्यसले जिद्दी छैन के। अब खानेकुरामा त्यस्तो गर्दैन के कहिले नि।
लिपस्टिक लाग्छ मेरो सुज देख्दैन भने।
केटाकेटीको चटक हेर्दा हेर्दा छक्क पर्छु साथीहरू म त। मैले आज यो फुली लगाएको कस्तो सुहाए जस्तै लाग्छ मलाई, त्यही भएर नखोलेको। यसको यो यहाँ खुट्टी लामो भएछ कि, अब यो खुट्टी काटिदिनु पर्ला भनेको। कति डिफ्रेन्ट देखेको घाँटी र गालामा, यति धेरै फाउन्डेसन बढी भएछ क्या गालामा, त्यही भएर घाँटी त कालो देखेछ कि बाहिर त अगाडि त ठिकै देखेछ, यतिको त हुन्छ नि। अनि अनुहारमा दलेपछि त। यता चाहिँ दल्ने कार्यक्रम चलेकै छ साथीहरू।
अरूलाई होइन
झुक्किरतो खाएको बिर्को खाएको मिठाई।
पल्टो
चेस।
मेरो पनि छ साथी, त्यो बहिनी आएकै छैन।
आयो भनेको होइन त, आयो भनेको होइन।
दादालाई thank you भन, thank you भन दादालाई।
ए यो योङजनलाई त के गरौँ स्टोरी हेर्दै हेर त त्यहाँ नितु दिदीलाई नमस्ते गरेको र रोको।
अब चाहिँ हामी लाग्यौँ। आउँछु। ए ल्याइदिउ त बहिनीको तप्पी। यता हेर्नु त सिएसको तप्पी रे। कस्तो ओए बिमला, पानी हाल्छ छैन त फुलहरूमा, कस्तो पानीको त थोपै देखेको छैन है। पानी नचलाउनु छोरो। यो दुइटा कपडा भिजिन्छ है त।
कपडा भिजिन्छ है।
दादाले के भनेको बुझ्यौ? पानी नचलाऊ कपडा भिजिन्छ अरे बहिनीलाई दादाले। ल जाऊ हेर त तिम्रो टोपी ल्याइदिएको दादाले। वा दादालाई कस्तो राम्रो देखेको।
आफूले आउँछु।
ल भयो भयो, ल भयो भयो सानो भयो, तिमी जान दिदी लगाइदिनु, तिमी लगाऊ न एकछिन, तिमीलाई घाम छेक्छ नि यसले। हेर त दादाले लगाएको तिम्रो क्याप।
मेरो क्याप त घरमा मानसको घरको
मानसको घर छ।
मेरो राखिदिनु न।
यो त हुन्छ हाम्रो चिजा म्याम।
कति हजार लिएर आएछस् नि?
लेखेन 500 लेखो।
अन्त पनि ल
साँच्ची?
हेर न बाहिर चेनमा छ, मैले पर्स बोकेको छैन। फेरि गयो पानी खेलाउन। बाहिर छ कि यो चेनमा छ?
नाइ
यति भाड गर्छ साथीहरू।
पर्स बोकेको पर्स ल्याएको छस् त।
यो मेरो बुढोलाई चाहिँ के गर्ने होला छ्या।
अनि पैसा नभएको हाल्दैछ।
के मैले त्यही पैसा झिकेर अनि पर्स दिन्न भनेर मैले पर्स हिजो एटिएम लिएर हो, अनि एटिएम दिएको थिएँ सुनिललाई, अनि लग्दैन भने पर्स राखेको त हालिदिनु भएको रहेछ। बा लाजको मनु
अहिले यता देखियो।
कै दिक्क लगाइसकौ मलाई छ्या। आऊ त जाऊँ।
साथीले अब तिमीलाई
साथीहरू हामी चाहिँ भेट भइसक्यौँ हाम्रो मनिषाजीसँग। अनि उहाँ चाहिँ मनिषाको बहिनी, मनिषाको बहिनी होइन? कस्तो अनुहार त सेम थियो तिमीहरूको, म त बहिनी भनेको थिएँ।
दाइको छोरी
ए सेम फुपूतिर गएको रहेछ त।
सबैले त्यही भन्छ। अरे को जस्तो बन्ने भन्दा पनि तिमी जस्तो भ्लगर बन्ने भन्छ अझै।
हो,
अन्त गर्मी भएको अब
तर सेम बाई फेस त साँच्ची भनेको।
गर्मी भएको
भेट भयो साथीहरू हाम्रो। अनि यति गर्मी छ नि बतौलीमा, ओ my God. त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि योङजनले फेरि ऊ जुस खाने भनेको त्यही भएर बसेछौँ। अनि मान्छेहरू चाहिँ पहिला नै खान लाउनु भएको रहेछ, अनि त्यही भएर बस्नु परिहाल्यो। त्यो हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ आएको कहाँ भनेर हजुर थाहा पाइसक्नु, उता गाई सुरु भयो।
भ्लगरको छोरीलाई कस्तो राम्रो क्युट।
अनि चाहिँ आएको यहाँ चियाको राम्रो अहिले टिकटकमा चल्छ नि त हेरेको
अम्मो मान्नुहुने
गाइस।
अहिले यस्तो
पढ्दै पढ्दै हिँड्नु न अझै।
मल दिएको त अनि जय साथीहरू, गाउँको जस्तो माहौल बनाएको रहेछ क्या।
एकदम अर्ग्यानिक।
साथीहरू हामी चाहिँ आइपुगेको छौँ। अनि यसो दिउँसोमा चाहिँ यस्तो घाम लाग्दो रहेछ, यता चाहिँ साँझ साँझतिर आउँदा ठिक हुने रहेछ। नाइट भ्यूको लागि राम्रो रहेछ यहाँ। भुइँमा बस्न पाएको भए क्या मजा हुन्थ्यो नि हामीलाई त। भुइँमा बस्न पाएको भए क्या मजा हुन्थ्यो नि। त्यसको ह्याट मिलाइदिएन, त्यसको ह्याट मिलाइदिए त।
आउनु नानी यहाँ कहाँ बसाल्ने नानी, यता बसाल्नु बस्ने है।
Welcome छ बतौली बजारमा।
Thank you.
कस्तो महसुस हुँदैछ? वालिङमा चिसो छ नि होइन?
मलाई त भ्लग गराउनु मन लागेन, बरु हजुरहरूसँगै बोलेर बस्न मन लाग्यो।
वालिङमा चिसो छ होइन? वालिङमा चिसो छ होइन?
वालिङ होइन, गल्याङ।
कलिङ हो र? म त वालिङ भनिरहेको थिएँ है।
वालिङमा
गलिङ भन्दा नि त्यही नजिकै हो होइन र? त्यही नजिक नजिकै त हो न।
आधा घन्टा लाग्छ वालिङ।
गाइज चाहिँ हामी यतातिर बस्न आयौँ। मेरो छोरीलाई देखाउँछु कस्तो गर्दै बस्छ।
आउँछ नि,
अहिले त आउन, अहिले त आऊ, यहाँ आऊ।
अहिले फ्यान यहाँ फ्यान चलाउनु उहाँ।
कता बस्नु?
म त सकेँ है। मलाई त
साथीहरू पछाडि पढ्न सक्नु ओइ नबुझ्ने तरिकाले लेखेको रहेछ। अहिले म ब्याक क्यामेरादेखि देखाउँछु। अनि फेरि के भन्छ के भन्ने
म पढेर सुनाइदिन्छु।
सो हजुरहरूलाई चाहिँ मैले एउटा स्मल गिफ्ट जस्तो लिएको छु होइन,
यता सुन न, म पढेर सुनाइदिन्छु।
हो ल म
हजुरहरूलाई मनपर्छ
गिफ्ट पाइदिए त नगर न भाइ, लाज लाग्छ हो।
देखाउँछु। हामी त रित्तै
हामी
नजिक आउनु न, आउनु न
गिफ्ट आएको छ अरे साथीहरू हामीलाई।
शर्म लाग्छ यस्तो नगर नपाउनु तर।
होइन त्यस्तो होइन कि, लाइक मेरो आफ्नो उसले के चोइस, त्यस्तो एक्सपेन्सिभ होइन नि फेरि, ओएमजी फेरि एक्सपेन्सिभ होइन नि।
यहाँ आऊ न, यहाँ आऊ, यता आऊ न। होइन त्यस्तो होइन, त्यस्तो एक्सपेन्सिभ एक्सपेक्ट पनि गर्नुहुन्न होइन।
त्यस्तो हामीलाई त्यस्तो सोच्दैनौँ।
त्यही पनि त्यो गरेको नि थिएन मैले होइन त्यस्तो।
गरेकै छैन भाइ मैले कसै जिम्मा त।
त्यो हामीलाई उहाँबाट जेनु मेरो हाम्रो साथीले नि, धरानको साथीले पनि होइन, सानो बहिनी गिफ्ट पठाइदिएको थियो, मैले चिजालाई दिन चाहिँ बिर्सेछु, त्यही छ मेरै घर।
सानो नानी है उतैबाट कति हल्लाउँछ ओ के गरेर त्यस्तो उ त होइन कि, लाइक मैले के दिन के दिन भएको थियो।
उयो हामीलाई चाहिँ 1% होइन के दिनमा
अब तपाईँहरूले सबले यो युज गर्नुहुन्छ के अरे होइन
हामीले कस्तो के दिमागै हुन्न हाम्रो।
के युजै
सुन्नु न, अनि यस्तो के मनपर्छ पर्दैन त्यो अब जे भयो नि अब मन पराएर राख्नु, तर हजुरहरूले लाउनुहुन्छ त्यही भएर मैले ल्याएको, त्यस्तो एक्सपेन्सिभ होइन कि। एक घन्टा फेरि ए मलाई यस्तो त्यसलाई यस्तो भन्नुहुन्छ भनेर कि
ओए
के दिउँ के दिउँ भयो,
यही नै लाज लाग्यो हो मलाई त,
thank you.
केही नि हुन्न हौ, Next time.
आफूले दिन केही छैन। Thank you so
अँ भाइ
It's okay,
much हाम्रो गिफ्ट साथीहरू।
gift रिटर्न हुनेछ एक दिन
बेस्ट फ्रेन्ड गोल भन्छ के भन्छ, बेस्ट फ्रेन्ड गोल।
पर्दैन पर्दैन त्यो पाउँछ भनेर होइन नि त।
होइन? हामीले पनि कहाँ
आउनु सानो ए सिलिप भाइ
म लगाइहाल्छु कसरी
लगाइहाल्छु नि। उहाँ छ, उहाँ छ के
नानु भाइ
यो साथीहरू।
लगाइहाल्ने नि।
मैले चाहिँ यो धेरै लगाएँ नि त, पाएको बेलामा लगाइदिइहाल्नु।
कस्तो लाग्यो तिमीलाई त?
यता बस्नु न,
कस्तो
एकदम दामी,
यता बस्नु न। कस्तो अँध्यारो आयो कि यता
बाबु तिम्रो मान्छे नि कालै छु
एकदम मलाई चाहिँ राम्रो लाग्यो।
होइन नि?
हामीले त कस्तो हामीलाई चाहिँ केही सोचै नभएको होइन
लाइटिङले नि धेरै फरक पर्छ नि।
मम्मी के रे?
त्यस्तो
अनि त्यस्तो मान्नु पर्दैन, कस्तो तातिहाल्छ मेरो मोबाइल फेरि झ्याउलाउँछ।
के भनेको अरे मम्मी?
सबैको
नानीहरूलाई खेलाउनलाई चाहिँ काइदा रहेछ कि ठाउँ है, हेर्नु न कति खेलिराख्नु हो।
ल हामी बिमला दिदीले लगाउँदै हुनुहुन्छ। वा ल राम्रो देख्यो, तर मलाई यस्तो सुहाउँदैन नि।
आउनु होइन नाइ त्यस्तो होइन, मैले
होइन, सुहाउँछ तिमीलाई पनि, बानी हो
हो
पनि मन पर्छ होइन,
कि बानी। ल
सुहाछ नि।
तर
thank you so much, thank you so much sister.
welcome. यो त सानो तिरो
के भन्छ, एकदम राम्रो गिफ्टको लागि साथीहरू। म त खोल्दैन नि लगाइदिइहालेँ।
केही भएन, ठिकै छ।
देखेछ खै।
हजुरले यस्तो लाउँदा कस्तो सुहाएको के मान्छे होइन के भन्ने हो मलाई त त्यस्तो
धन्यवाद। ल ल
म त
के भन्छ
thank you so मच.
हामीलाई फेरि के दिमागको, हामी यस्तो, हामी जस्तो दिमाग नभएको कोही छैन साथीहरू। साथीहरू भेट्न जाँदा यस्तो गर्नुपर्छ भनेर।
होइन, त्यस्तो के होइन,
अँ भनेको साँच्चै भाइ, साँच्चै
अनि के हामी यति तिनजनामा पनि यतिको दिमाग मेरो हो भएको, यिनीहरूको त छैन। त्यही पनि नि आज मेरो दिमाग भएन।
मनपर्छ कि पऱ्यो कि नै लु भन्नु
ए हो र,
होइन राम्रो छ नि, म ट्राई गरौँ तर मलाई सुहाउँदैन कि त्यही भएर।
गर्नु न एकचोटि।
सुहाउँछ मलाई त कस्तो
आज
मैले यो पनि नयाँ नै
राम्रो
त सुट लगाएर आइदिने के, त्यस्तो
लिएको
त्यही त भनेको, त्यही भनेको मैले नि।
भयो नि होइन के होइन सल्लाह गर्न पर्ने भने सधैँ पाइट लाउनुहुन्छ भनेर हो नि त।
हो।
अहिले त झन्
सोची बनेर आएको के आज
त्यस्तो होइन
सोझी संस्कारी
होइन, कस्तो भयो भने त्यो लुगा चोइस गर्दा गर्दा कस्तो भयो कि त्यही भएर यो कुर्ता नि दिदीको ल, दिदीको लगाएर आएको, यो ट्राई गर्छु ल साथीहरू।
कालो आएको।
यो पनि मेरो आज नयाँ नै लिएको थिएँ, अनि आज साथीले ल्याइदिइहाल्नु भयो, लगाइहाल्छु ल। फेरि यस्तो हगी गरिदिनु न ल।
पर्दैन।
Thank you.
Welcome welcome.
कस्तो यस्तो के होइन, म यस्तो यस्तो अरूबाट पनि नलिने, आफूले पनि नदिने भएर होला पहिलेदेखि दिएकै छैन कि साँच्चै भने।
होइन त्यस्तो केही भएन। होइन मैले त्यस्तो ऊ होइन कि
अनि त्यही भएर अनि अस्ति जेनीले पनि पठाइदियो। अब उसलाई त कोसँग पठाइदिने, हामी त बरु भेट हुन्छ नि होइन, यता आयो भने भेट भइहाल्छ कि, यस्तो कन्ट्याक्ट गऱ्यो भने त भेट भइहाल्छ। त्यो साथीहरू फेरि कुनै दिन हामी भिडियोमा देखाउनेछौँ। उता हेर हाम्रो सात राक्षस छोराछोरीलाई। अयो
यो अलिक बढी चाहिँ भएन र।
यसरी ट्राई गर्छु। अँ भने आ नो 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 नो, कस्तो ढुङ्गा मुखमा हालिदिइहाल्यो छोरोले।
आउनु यता, त्यहाँनिर उठाउ त नानीलाई उठाउ,
ओए उहीँ गएर रहेछ दिने। मेनु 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 हेरौँ न यस्तो।
आउनु।
अह भाइ सेलरोटी भर्खर ताजै हुन्छ अरे, बनाएर भन्न, मेरो बुढोलाई लास्ट मनपर्छ सेलरोटी।
हामीहरू चाहिँ अब यहाँ एकछिन बात गर्छौँ।
बनाएर भन्न कति हो, कसरी रहेछ प्लेट? प्लेट अनुसार रहेछ, कसरी रहेछ?
चिसो हजुरहरूले के हजुर खानुहुन्न?
म त चिसो त खान्न होला। अह
दही त खाएर मिछेको बरु कोक खाइन्छ होला। नानी के खान्छ? सबै जानु पर्दैन होला नि अर्डर गर्नु।
अब कहिले आउने दाइ?
म अब तिजमा होला।
दाइ दाइ
दाइ त अब एक दुई वर्ष।
लाइ साथीहरू मैले कस्तो देखेँ, तर मैले यस्तो लाएकै छैन कि ओए मनिषा, मैले यस्तो लाएकै छैन कि कहिले। कस्तो देख्यो
तर सुहाएको भए यसमा पनि सुहाइ चाहिँ माने मैले।
हो? त्यसो यही लगाऊँ कि त्यो लगाऊँ?
अरू पनि देखेको थिएँ, यो वाला चाहिँ अलिक ऊ हुन्छ गरे के, थाप्छ गरे के, झ्याप्पै कलर जानु गरे के।
हो ए
मैले नि यस्तो टप फर्स्ट टाइम ट्राई गरेको त्यही भएर के, तर नयाँ नयाँ चिज ट्राई गर्नु पर्दो रहेछ कि।
तर राम्रो देखेछ, राम्रो देखेछ।
म त झुम्काहरू बाहेक केही लाउँछु।
ए मलाई कस्तो देख्यो? राम्रो देख्यो बिमला? मलाई राम्रो देख्यो, राम्रो देखेको भए यही लाउँछु।
अँ त्यो भिडियो त कस्तो कालो आएको भाइ, भिडियो गराउँछु भनेको।
अँ
अगाडिबाट कस्तो आउँछ। होइन, यिनको फोन राम्रो भएर है कि क्या हो? चिजा तिम्रो फोन ल्याउ त, म तिम्रोबाट गराउँछु।
मैले यो पनि आज लिएको साथीहरू, अनि ल्याइदिएपछि लानु पऱ्यो, यति लाउँछु।
फोटोहरू खिच्नुहुन्छ है अहिले खिच्न होला।
मेरो छोरीहरू नि यस्तो खेल्दैछ नि त्यहाँ।
यो भात त भात।
ओहो ल thank you thank you, oh my god भयो। हेर्नु यहाँ टिस्यु राख्नु चाहिँ यस्तोमा रहेछ दालीमा।
अब हामी
यति गराएको थिएँ।
यता हेर त कान्छा श्रेय, अपी त्यो हात खुट्टा त्यो मुख छिछि। हाम्रो चाहिँ आयो यहाँ,
ह्यान्डसम भाइहरू यहीँ छ होइन? ह्यान्डसम ह्यान्डसम ब्युटिफुल ब्युटिफुल नानीहरू त आइरहेको छन् होला होइन? ए म त मेरो बिहा भएको भनेर नि बिर्सेको।
हामी चाहिँ आयो, हामी निस्किन्छौँ। यसरी म्यानेज गर्नु परिरहेको छ, यसरी म्यानेज गर्नु परिरहेको छ कि साथीहरू। मलाई चाहिँ नानी हेर्नु कि खानु कि कुरा गर्नु कि, ए
यो अर्ग्यानिक खाना सेट छ, यहाँ चाहिँ वाइवाई सादैको छ, मोमो छ, अचार छ। बाबु आऊ।
त्यति चर्को घाम लागेछ नि। ओ my God, त्यसरी त कालो झन् कालो गराछ। ओए साथीहरू गयो रे भाइ मेरो बुढा त उहीँ गेममा पुगिसकेछन्। मलाई पनि आउने भए आऊ भनिन्छ नि, लग्छौ कि नै त भन न तिमीहरू लगे जान्छु।
मैले केमा लैजाने हो र कुरा पनि लग्छु कि नै रे, अचम्म कुरा गर्ने।
होइन तिमीहरू
अब त हामी त बजार जाने हो कि पहिला त,
यस्तै कुरा गर्दैछ भने म लग्छु कि नै भनेको मैले।
यता एकछिन यता हेर्नु त, यता हेर्नु त।
जाने भए जाऊँ न त अहिले भन्न न त, अब त हामी बजार हिँडेको रे।
अनि अब बजार जाने तिमी कहाँ बस्छौ त भन्नु खोजेको के?
हजुर
झगडा गरेर
बजार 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 तिनजना जाने त कहाँ मिल्छ त नि, त्यही भएर भनेको नि।
जानु पर्न नि, म केटालाई बोलाएको छु।
गाइस हेर्नु यसरी झगडा।
अघिसम्म जान्न भनेको मान्छे यही हो।
ला
दिमाग चार थरी पर्छ त रिस उठ्छ मलाई, मेरो दिमाग प्रेसर हाई हुन्छ।
ला
देख्नुभयो साथीहरू कति
लाग्छ भाइ।
ए दिदीको त प्रेसर आइछ।
हेप्छ कस्तो लाइफमा, हजुरको लाइफमा कसले धेरै प्रब्लम क्रिएट गर्छ भन्नेमा यसकै नाममा थियो नि त, त्यही भएर मैले भनेको।
यसमा पनि मैले ल भन्नु साथीहरू, हजुरहरूले कहिल्यै पनि मैले चिजा बिना शान्तिलाई नराम्रो गरेर कहिल्यै कुनै भिडियोमा हजुरहरूले मैले अनरेस्पेक्ट गरेको छ भने हजुरहरूले कमेन्ट गर्नु होला। तर यिनीहरूले मलाई कस्तो कस्तो नाम भन्छन् भनेर हजुरहरूले सुनिसक्नुभयो होला पब्लिकको अगाडि। त्यो भिडियो कतिसम्म लाइक आएको थियो, मैले त्यही आफूले लाइक गरेर त्यो छुटी थिएन मैले।
मैले फालिदिएँ रिसाएर रिसाएर भाषा फालिदिएँ।
अनि मलाई त त्यस्तो भन्ने हो, मैले कहिल्यै भन्दैन यिनीहरूलाई भाइ। तर
के त अनि त्रिपुरी
किन भन्ने नि, मैले कहिले तिमीलाई भन्थेँ त्यस्तो नाम?
हानु मलाई
ड्रामा क्विन
लास्टै एक नम्बरको ड्रामा क्विन हो नि त।
फोटो खिचाउँछ।
डर छ साथीहरू, के गर्नु अहिले जानुपर्छ गेम हेर्न, गेम त हेर्न पर्यो।
कति कालो आएको पेट दुख्यो।
कालो आएको रे, हामी नेचुरल ब्युटी हो नि, नेचुरल ब्युटी।
आफू गोरा आउनुभएछ न।
हावा ल साथीहरू एकछिनमा भेटौँ ल।
त्यही त हेर्नु न नानी।
अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। अब मेरो छोरी खुट्टा पस्ला कि त्यहाँ।
मार्न पऱ्यो नि, धराल्यो माथि चढिहाल्छ। अनि
साथीहरू यहाँ चाहिँ यस्तो पनि रहेछ। अब गुड डे। यहाँ चाहिँ कपालको नेम लेखेर छोडेर जाने रहेछ। अब म पनि बोयफ्रेन्ड बनाएर आउनु पर्ला, यस्तो प्रेसर आइभएछ नि मेरो साथीहरू। ल त्यही साथीहरू अब एकछिनमा भेटौँ ल। साथीहरू हामी चाहिँ खाजा खाएर भ्याइसक्यौँ। अब चाहिँ हामी टिकटक गर्न आँटेको। यता छन् यहाँ दुईजना,
कालीहरू यो दुई
हजुर त अझै राम्रो हुनुहुन्छ।
अनि यता छौँ हामी दुईजना।
तपाईँहरूले कस्तो नेचुरल हाल्नुहुन्छ पसाउनु पनि हाल्नु,
साथीहरू हेर्दै गर्नु होला ल।
म त हाल्दिनँ, मलाई त्यो।
बाई बाई।
ल बाई बाई।
ल जाऊँ। साथीहरू हामी चाहिँ यहाँ तिनकुने छोड्यो मनिषालाई चाहिँ। अनि अब चाहिँ म घर जान्छु। अनि यस्तो टाउको दुख्यो, मलाई के हुन्छ मलाई नै थाहा हुँदैन कि यति छिटो रिस उठ्छ नि साथीहरू। बा यति छिटो रिस उठ्छ नि साथीहरू। म एकछिनमा आफै कन्फ्युज हुन्छु कि के भइरहेछ भनेर। अनि यो चाहिँ जब मलाई एन्जाइटी भयो तबदेखि चाहिँ यस्तो हो। कसैले अन्यथा नलिनु होला, नराम्रो नसोच्नु होला, म के भएको मलाई नै थाहा छैन। अनि त्यही हो, आज पनि कस्तो अघि भाइले अनि नानीले चाहिँ नानीले यति चकचक गर्छ, यति चकचक गर्छ, अनि सम्हाल्दा सम्हाल्दा पनि लोट्न खोज्छ, अनि आफै हात उठिहाल्छ कि पिट्न मन लागिहाल्छ। अनि त्यसपछि फेरि उसले रिस उठाइरहेको थियो, अनि फेरि भाइले फोन गरेको, अनि म बोलिरहेको छु उसले सुन्दै नसुन्ने क्या। अनि साह्रै चिच्यायो, अनि सब मान्छेले हेर्दै हेरेको। अनि फेरि त्यही हो। अनि मलाई फेरि एउटा कुन हेबिट मन पर्दैन भने नि साथीहरू, जो मान्छेहरूले हामीलाई हेरेर हाँस्ने अनि कुरा गर्ने गर्छ नि, मलाई फेदिक्कै मन पर्दैन कि ए उनीहरूले हामीलाई चिनेछ भने आएर डाइरेक्टली बोल्न सक्छ, हामी बोल्छौँ, हामीलाई आफ्नै लाग्छ होइन बोल्न आएपछि। अनि त्यो पछाडि बसेर अनि त्यो हाँस्ने कुरा गर्ने मन नै पर्दैन कि मलाई, खै किन किन मनै पर्दैन। अनि त्यस्तै इन्सिडेन्ट पनि भयो। अनि त्यो साथीहरू, अनि आज मनिषा अनि आज मनिषाले पनि मेरो रिस देख्नुभयो। त्यो गाह्रो पिरो नमान्नु होला मनिषाजी, के भन्नु अरू त यस्तै हो, हुन्छ कहिले काहीँ रिसमा। ल अब एकछिनमा घर गएर भेटौँ न अब। हजुर हजुर खस्यो हो, पैसा खस्यो भन्दैछ कि पैसा खस्यो नि त। अनि मनिषाले उसलाई पनि पैसा दियो। अनि मेरो पनि अटो भाडा कि साथीहरू नदिनु भन्दा भन्दै दिएर छ्याल आजको मर्नुभयो। त्यही हो साथीहरू, अब घर जान्छु र अनि बोलौँ ल। साथीहरू म चाहिँ घर आइसकेँ। यस्तो गर्मी हो my God, टाउको दुखिरहेछ अघि रिसाएको भएर। हाँस्दैछ भर्खर घर आएर, अघि त थप्पड खायो। यता हाई भन त, त्यसलाई पनि पानी जति पनि खान्छ कि पानी फेरि यस्तो बाल खुलेर त्यस्तो गर्छ। मेरो लाइफमा मेन प्रब्लम अहिले मेरो रिस भएको छ साथीहरू। म कसरी कन्ट्रोल गर्ने यसलाई एकचोटि त सोध्छु ला हुने यसरी त म रिसाउने, अब म राम्रो गर्छु भन्छु, लास्ट अनि अर्कोचोटि अनि एकजनाले रिस उठाउनु पर्छ, आन्छ रिस कहाँबाट आउँछ मलाई पनि थाहा हुन्न साथीहरू। त्यही हो ल, अब हेर्दै गर्नु ल। अब अहिले म कहीँ गएँ भने गएँ, नत्र म भिडियो एन्ड गर्ने नै छु ल। त्यही हो साथीहरू। साथीहरू म चाहिँ कोही पनि जाने भएन, त्यही भएर म भिडियो एन्ड गर्दैछु। मेरो बुढा चाहिँ गेम हेर्न जानुभएछ कि, अनि म पनि जान्छु होला भनेर मैले अघि कहीँ गएँ भने भिडियो गर्छु भनेको थिएँ। यता हेर्नु मेरो छोरी यति नक्कली भएछ, ओ my God. अनि मैले साथीले दिएको यहाँ इयरिङ लाउनै पाइनँ, के तान्दैछ तान्दैछ, 10 चोटि निकालिदिएँ, अनि लास्टमा होस् भनेर झिकेर राखिदिएँ। अनि त्यही साथीहरू देख्न सक्नुहुन्छ मेरो छोरी यति नक्कली भएछ, यति नक्कली भएछ कि, यति नक्कली भछिन् कि मेरो छोरी। अया कहिले यसको बाउ आउला जस्तो भइसक्यो कि मलाई त साथीहरू। मलाई एकछिन राम्रोसँग बस्नु दिएको छैन, म माथि चढेछ उफ्रेछ, मलाई जगल्दा छ, मलाई पिटेछ, मलाई टोकेछ, ए भगवान् म के गर्नु। अनि त्यही हो बढी छाडालाई त्यस्तो भन्दा पनि पत्याउन्न कि कोही बेला त रुन्छ कि अया मम्मी।
त्यो साथीहरू अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो च्यानल नयाँ छन् कृपया लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। Thanks for watching guys, bye bye, love you all, see you again. अया ल बाई गर, ल बाई गर।
संसारमा।